तुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
राम रामेति रामेति
रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्री सीतारामचन्द्राय नमः।
श्री राम जय राम जय जय राम। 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 सियावर रामचंद्र को हनुमान महाराज को रामकृष्ण भगवान को कर्ता परिवार को समस्त पितृजन को।
जय जय। जय हो। जय जय।
अब एकछिन पारण हुन्छ, हजुर सबैजना श्रवण गर्नुहोला।
तयारी गर्नुहोला। ओम श्री परमात्मने नमः। श्री महादेव उवाच। ततो राम लक्ष्मणेन जगाम विनीतान्तरं पुनर्दुःखं समाश्रित सीतान्वेषण तत्परः। तद्राहुत समाकारो राक्षस प्रत्यदृश्यत। भक्ष्यस्यैव महावक्त्रा चक्षुरादि विवर्जितः। बाहुयोजनमात्रेण व्याकृतौ तस्य राक्षस। कबन्धो नाम दैत्येन्द्र सत्त्व सर्वसत्त्वविषे महिंसक। तद्दालादमध्यदेशो तं चिदन्तो रामलक्ष्मणौ ददर्शमुपमा तत्तं तद्बाहु परिवेष्टितौ। रामप्रवाच विहनन् पश्य राम राक्षसं शिरपादहिरो नहिनो हि तस्य राक्षसि जाननं। बाहुभ्यां लक्ष्मणे तत्तते दवक्षणा ततो ध्रुवम् अवापात्यतया मध्य ततं सलङ्कृतो ध्रुवम्। यदा गन्तमार्गो सन्दृश्यति रघुनन्दन किं कर्तव्य ततोऽस्माभिः रविन्दानीं रक्षसेत्सलौ। लक्ष्मणातं वासेदं किं वैचारेण राघव ममैका समाव्याघ्रौ छिन्दमास्य भुजौ ध्रुवम्। तथेति रामखड्गेन भुजं दक्षिणमीक्षदधे। ततो लक्ष्मणो वामं चिच्छेद भुजमञ्जसा। ततोऽति विस्मितो दैत्यं कौ युवां सुरपुङ्गवौ। तद्बाहुछेदकौ लोके दिवि देवेषु आकुतः। ततो।
अयोध्याधिपति श्रीमान् राजा दशरथो महान्। रामोऽहं तस्य पुत्रोऽसौ भ्रातोऽसं लक्ष्मणः श्रुति। मम भार्या जनकजा सीता त्रैलोक्यसुन्दरी। आवां मृगतया यातौ तदा केन च राक्षसा नीतां सीता विच्छिन्नतौ चागतौ गुरुस्कानने। बाहुभ्यां विचिता वस्त्र तपं पाणिरिरक्षया छिन्नौ तौ भुजौ च को वा विकटरूपधृग्। कबन्धोवाच धन्योऽहं राजा रामस्त्वां गतोषि तवान्तिकं पुरा गन्धर्वराजोऽहं यूरूपयौवनदर्पितः। तदा लोकमखिलं बिभ्यर नारी मनोहर तपसा ब्रह्मणो लब्धा मध्यस्थं रघुत्तमम्। अष्टावर्गमुनि दृष्ट्वा कदाचित् राक्षसं पुरा क्रुद्धो वासाद्रता दृष्टो राक्षसो भवदुर्मते। अष्टावक्र पुनः प्राहं वन्दितं तदया वरसानपत्या स्वयं राम तपसा त्योदिता प्रभा। त्रेतायुगे दशरथे भूता नारायण स्वयमागमिष्यानो बाहुं चेद्दते योजनायतः। तदोषापविनिर्मुक्तौ भविष्यति तथा पुरा। इति शब्दमहेन्द्राजं राक्षसं तनुजात्मनः। यदाचित् देवराजस्य नव्यम् अद्रजमृषा सोऽपि वज्रेण रामं देश देश व्यातारयते। तदा शिरोगता कुक्षिपादौ चौ रघुनन्दन ब्रह्मा ब्रह्मदत्त पुराण मृत्युर्नामन्वे वज्रतारदात्। मुखाभागतो जीवेतयित्वां मदाधिपम् ऊचु सर्वे दयाविष्टा मां दुर्लभ्यार्षवर्जितः। ततो मां प्राह भगवान् जठरे समुखं भवेत् बाहुति योजनायासौ भविष्यद्दयितो व्रज। इत्युक्ताद्रवासिनाद्यं बाहुभ्यां वनगोचरान् नव्यगम्याधुना बाहुखण्डितौ ते त्वया नघ। ततः परं ब्रह्मास्यन्तं विपन्त न नावृति अग्निना दह्यमानसो न रघुकुलोत्तम। पूर्वरूपमनुप्राप्तं हार्यमार्ग वदामिति इत्युक्ते लक्ष्मणासु सभ्रुनिर्माय तत्र तं निक्षिप्य प्रदया काष्ठै ततो देहान्मुथितं कन्दर्पसदृशाकार सर्वाभरणभूषितः। रामप्रदक्षिणं कृतं साष्टाङ्गं प्रणिपत्य च कृताञ्जलिरुवाचेदं भक्तिगद्गदया गिरा। गन्धर्ववाच तुतमुत्सहते सिद्धमेद्यमनं रामतिसं भमादे त्वमन्तमानमन्तं मनोवाचामगोचरं सुषमादि सूक्ष्ममव्यक्तं देहवद्विलक्षणं तद्रूपमिति तत्सर्वं दृष्टं जडमनात्मकं स तत्कथं तविजानीयाद् व्यतिकररिक्तं मनः प्रभो। बुद्धात्मना भासयोरेक्यं जीवमित्यभिधीयते। बुद्ध्यादि साक्षी ब्रह्मैव तस्मिन् निर्वेशनं निखिलम् आरभ्य तदा ज्ञानं शान्ति निर्विकार किलात्मनि। हिरण्यगर्भस्ते सुस्वं देहं स्थूलं विराटामृतं भावानां विषये रामं सुष्माते भाति मङ्गलं। भूतभवमभिशस्य भवेतं ऋषयो जगति तुले अन्धकोशे देहं देहादिभिरावृते। सप्तवितरायुक्ते विरजो भरणाश्रमं त्वमेव सर्वकैवल्यं लोकास्तेवनामृतं। पातलाच पादमूलं प्राश्रितं बलमातलं रसातलं गुलुकुं तलातलविश्रियते। जानुनी सुतलं राममुरुते वितलं तथा वितलं च मही रामं जगनं नाविकं नव। उरसं ज्योतिषं गृहोजं महा उच्यते वदनं जनलोकस्य तपस्य सङ्गदेशनं। सप्तलोके रघुचेतं शेषयास्य सदा प्रभु इन्द्रियाण लोकपाल महामो दृशि श्रुति। अश्विनो नासके रामं भक्तमग्निमुरारित चक्षुते सविता राम मनसग्निमुरारित। भृभङ्ग एव कालास्ते बुद्धिस्ते भाग्यपतिर्भवेत् रुद्राङ्कार रूपस्ते भागचिन्नां श्रेयः। यमस्ते दृष्टदेशसु नक्षत्राणि दिजालय हासो मोहकरी माया दृष्टोपाङ्गमोक्षणात्। धर्मपुरदे अधर्मस्य पृष्ठभागमुदीरित निमिषे निमिषे रात्रि दिवचात्रौ रघुत्तम। समुद्रा सप्ते कुक्षिर्नाद्य नद्य तदा प्रभो रामस्य कुक्षि वीक्षसौ दोष औषधो रेत वृष्टि तव प्रभो। महिमा ज्ञान शक्ति सततं थुलं अभूत तदा एतस्मिन् तुलनेन मनसन्धार्यते नरै। अनायासेन मुक्ति स्यात् ततो नान्तरायि किञ्चिदिति ततो रामरूपोऽसौ ततमेवानुभावये। यतस्मिन् गायति सदा तमानामूलो भवति तदैव मुक्तिदाद् रामं तथा तुलभावकः। तथा भावाहं तद्रूपं विचिन्तयते।
धनुर्बाणधर श्यामं जटावल्कलभूषितम् अपच्यवयसंसितां विषन्मन्तं सलक्षणं मुदेशं सदा श्यामं मासवे रघुनन्दन सर्वशङ्कर साक्षात् पार्वत्या सहिता सदा तद्रूपमेव सततं ध्यानत्यादि रघुत्तम। मुमूर्षित तदा काश्यं तारकं ब्रह्मवाचकं राम रामेत्युपदिशति सदा सन्तुष्टमानस। तदति जानकानाथ परमात्मा सुनिश्चित सर्वे समया मूढा तमं जानन्ति तत्त्वतः। नमस्ते रामभद्राय वेदसे परमात्मने अयोध्याधिपते तुभ्यं नमः सौमित्री सेविता। त्राहि त्राहि जगन्नाथ माया न मृणतुते। श्रीरामवाच तष्टोऽहं देवगन्धर्व भक्त्या तुष्टा तयो नख देवासि परमं थानं गोगिगम्यं सनातनम्। जपन्ति नित्यमवन्न बुद्ध्या भक्त्या तदुक्तं सुममामभुक्तं तद्ज्ञानसम्भूतभवं विहाय मां यान्ति नित्यानुभवानुमेयं मां यान्ति नित्यानुभवानुमेयम्। ओम इति श्रीमद् अध्यात्म रामायणे उमामहेश्वर संवादे अरण्यकाण्डे नवम सर्ग। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
भजन गरौँ एउटा भजन गरौँ।
जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की। अब हामीहरू पुगेका छौँ। भगवान रामले पहिला कसलाई उद्धार गर्नुभयो? जटायुलाई उद्धार गरेको प्रसङ्गसम्म हामीले सकेका छौँ। अब कबन्ध उद्धारको प्रसङ्गमा हामी पुगेका छौँ। यो अध्यात्म रामायणमा भगवान शङ्करले पार्वतीलाई बताउनु भएको यो चाहिँ यो पुराण कसले कसलाई? भगवान शङ्करले पार्वतीलाई बताउनु भएको। त्यसैले श्री महेश्वरोवाच छ। यहाँ भन्नुभयो, ततो राम लक्ष्मणेन जगाम विपिनान्तरं पुनर्दुःखं समाश्रित्य सीतान्वेषण तत्परः। भगवान रामलाई पनि त दुःख पर्यो नि परेन? हामीलाई मात्रै हो त? भगवान रामलाई जस्तो दुःख हामीलाई अझ छैन छ त? रामलाई जस्तो कृष्णलाई जस्तो दुःख हामीलाई अझ परेको छैन। तर पनि हामी मलाई दुःख पर्यो लौ न भगवान भन्छौँ। भगवानलाई जति पनि दुःख हामीलाई परेको छैन। राम भएर पनि रामलाई पनि सुख भएन, कृष्ण भएर कृष्णलाई पनि दोष लगाउने जगतमा मान्छे भेटिएनन्। कृष्णलाई पनि त चोर दोष लागेको छ, छैन? रामलाई पनि सीता यस्तै यस्तै सीतालाई लिएर आएको भनेर रामलाई पनि अनेक भने, ल हामीलाई मात्रै भने, मलाई त फलानीले यसो भने किन भन्नु पर्यो? रामलाई त मागिराखेको छैन समाजले, कृष्णलाई मागिराखेको छैन समाजले, छ त? भगवानलाई नै भगवान भएर पनि सुख छैन। त्यसैले भगवान राम पनि अब के गर्नुभयो? पुनर्दुःखम समाश्रित्य सीता अन्वेषण तत्परः। अन्वेषण भनेको सीतालाई खोज्नका लागि भगवान राम लक्ष्मण वन दण्डकारण्य वनमा घुमिराख्नु भएको छ। हे सीते हे सीते बोल्दै बोल्दै सीता कता होलिन् त? कहिले सोध्नुहुन्छ? सूर्यलाई सोध्नुहुन्छ। सूर्यवंशमा जन्मनु भएको भगवान राम, राम सूर्यवंशमा जन्मनु भएको। लौ न सूर्य लागेको छ, सूर्यले मलाई कति घाम लगाइदिरहेछ भन्नुभयो होला। आफ्नो वंशका इष्टदेव भगवान सूर्यनारायणपट्टि हेर्नुहुन्थ्यो भगवान राम कि मलाई आफ्ना इष्टदेवले सूर्यनारायणले के भन्नुभएको होला, एउटी पत्नीलाई पनि रक्षा गर्न सकिन। यो पनि यस बेला बेलामा सूर्यनारायणलाई प्रणाम गर्नुहुन्थ्यो भगवान रामले। त्यसैले तद्राधिभूत समाकारो राक्षस प्रत्यदृश्यत भक्षस्यैव महावक्त्रसे चक्षुरादि विवर्जितः। अब भगवान राम कस्तो हुनुहुन्छ त भने भगवान रामका आँखा छैनन्, भगवान राम त निर्विकारी हुनुहुन्छ। आँखा भएर पनि रामका आँखाले त ब्रह्म दृष्टि मात्रै राख्ने हो, जगतका अरू चिज भगवानका रामका आँखाले देख्दैन थिए। हाम्रा जस्ता आँखा रामका होइन, हाम्रा आँखाले त राम बाहेक अरू अरू चिज देखेको छ। हाम्रो आँखालाई बनाउनु पर्ने छ नि त हामीले, छैन? आँखा बिगारे हुनाले मन बिग्रिया छ हाम्रो। लौ न लौ न जगत बिग्रियो भसक्कै पारे भनेको छ। हामी आफू सप्रिन सकेका छैन अनि आँखा बिग्रिया, अनि अरूलाई बिग्रिया देखा त हो नि। आफू सक्रियो, यो म आफू सक्री, अर्को अर्को सप्रियो, अर्को अर्को सप्रियो, त आफू मात्रै सप्री भनेको छ नि त शास्त्रले त। अरूलाई सपार्न नथाल, फलानु चाहिँ बिग्रियो, मेरी बुहारी चाहिँ खतम भई, म चाहिँ होइन भनेको छ। बुहारी होइन, आफू नसुध्री बुहारी कहाँ सुध्रिन्छ र? पहिला आफू सुध्रिनु पर्छ। पहिला के गर्ने? आफू बन्ने हो, अरू होइन। जगतका मनुष्य कसैलाई पनि उसको कति जन्म लिन बाँकी छ, अहिले भगवानपट्टि लाग्दिए हुन्थ्यो भनेर कहाँ हुन्छ र? हुन्छ? हुँदैन नि। कर्मफल सबैको फरक फरक छ। त्यसैले कर्मफल अनुसार हाम्रो जन्म भएको हुनाले हामी सबैको कर्मफल फरक छ। त्यसै हुनाले म जस्तै बन्ने हुन्थ्यो भनेर कहाँ हुन्छ र? हुँदैन। त्यसैले आफू जस्तो त आफू मात्रै हो संसारमा, अर्को छैन। भगवानले पनि भगवानलाई भगवान हामीले तपस्या गरेर भगवान राम हजुर मेरा घरमा आइदिनु होला भन्दा भगवान भन्नुहुन्छ म भन्दा अर्को कोही छैन, अर्को पठाउने कोही छैन, मै आउनुपर्छ भन्नुहुन्छ नि त भगवानले। भगवान आफै आउनुपर्छ। त्यसैले यहाँ भगवान राम सीतालाई खोज्दै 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 भगवान राम हिँड्नुभयो। त्यसैले भगवान राम त के हुनुहुन्छ त भने निर्विकारी हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। भगवानको स्वरूप छैन। भगवान राम हिँडेर पनि सबै हिँडाउने त मायाले गर्दा भगवान राम हिँड्नुभएको। वास्तवमा भगवान रामको स्वरूपै छैन। त्यो मायाका कारणले गर्दा भगवान रामको पनि शरीर बन्या हो। हामीले देख्ने राम त मायाले बनाएको राम हो। यो चित्र बनाएको छ नि कृष्णको, हामीले देखेका छौँ। त्यो चित्र बन्नका लागि पनि मायाको सहायता लिएर मात्रै भगवानको त्यो चित्र बनाउन सकिन्छ, रामको चित्र बनाउन सकिन्छ। मायालाई स्वीकार नगरिकन भगवानको चित्र पनि बनाउन सकिँदैन, हामीले ध्यान पनि गर्न सक्दैनौँ। भगवानको स्वरूपको ध्यान गर्नु पर्यो, भगवानको स्वरूपै छैन, कसरी ध्यान गर्नु त? त्यसैले ध्यान गर्नका लागि भगवानको चित्र बनाएको हो, हाम्रो मनमा ध्यान गर्नका लागि। त्यसैले भगवान त सगुण साकार पनि हुनुहुन्छ, निर्गुण निराकार पनि हुनुहुन्छ। निर्गुण भनेको नदेखिने वाला, जसको रूप छैन, आकार छैन। रूप र आकार छैन भने अब कसरी देखाउने त? आकाशको रूप पनि छैन, आकार पनि छैन। हामीले देख्दा त चार कुनाभरि आकाशसम्म भरिया छ, निलो खालको देख्छौँ नि हामी आकाश, होइन? तर आकाश भनेको यो हात र यो हातको बिचको भागलाई आकाश भनिन्छ। आकाश भने नभएको कुरा, रित्तो। आकाश भने के हो? नभएको कुरा हो, रित्तो कुरा हो, शून्य कुरा हो। तर पनि हामीले आकाशतर्फ फर्केर हेऱ्यौँ भने निलो रङको देखिन्छ, नभएको कुरा पनि निलो देखिन्छ होला। हाम्रो आँखा त छट्टु छ नि त आँखा, होइन? नभएको कुरालाई निलो देखाएको छ आकाश। त्यसैले यहाँ के गर्नुभयो त भन्दा भगवान राम खोज्दै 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 सीतालाई खोज्दै हिँड्नु भएको छ राम र लक्ष्मण दुवैजना। ददर्शु चुरमहातप्तं तदबाहु परिवेष्टितौ तदबा ऊर्ध्वदेशे तौ चरन्तौ राम लक्ष्मणौ। अब दण्डकारण्य वनमा भगवान राम लक्ष्मणजी हिँडिराख्नु भएको थियो। त्यहाँ एउटा कबन्ध नाम गरेको राक्षस, ठुलो हात एकदम लामो थियो उसको। कसले दिया त भन्दा इन्द्रले वरदान दिएर उसको हात लामो थियो, मुख चाहिँ शिर चाहिँ थिएन कबन्धको। यो रामायणमा यो कथा देख्न नि पाइन्छ, सुन्न पनि पाइन्छ। रामायणभरि यही चरित्र छ। कबन्ध भनेको टाउको नभएको, कबन्ध भनेको जसलाई पनि कबन्ध भन्यो भने टाउको काटिएको व्यक्ति भन्ने बुझ्नुपर्छ। कबन्ध भनेको शिर चाहिँ नभएको, अरू सबै धड चाहिँ भएको, हात भएको, यहाँ घाँटी छ, घाँटी माथिको चाहिँ भाग छैन, मुख चाहिँ उसको पेटमा छ। त्यस्तो खालको जना त्यो राक्षस त्यहाँ भगवान रामको प्रतीक्षा गरेर बसेका थियो। बाहुभ्याम लम्ब्यते यत्तते भक्ष्यसन्थितो ध्रुवम अब मध्ये तयोर्वायो मध्ये सङ्कलितौ ध्रुवम। अब उसले के गरेको थियो त त्यो राक्षसले भने, के गर्ने गरेको थियो त भने हातले सबै चिज समाउँथ्यो। हातले समाएर यसो हात लामो लामो, दुई कोसम्मको एउटा हात थियो लामो, दुई कोसम्मको हात कति लामो होला भन्नु त, त्यहाँभरिका चिज फुट्ट समाउँथ्यो अनि फेरि ल्याएर पेटमा मुख थियो अनि खान्थ्यो। अरू उसको शिर थिएन, हिँड्दैन थियो कतै, हातले यतापट्टिको चिज यतापट्टिबाट समात्थ्यो, यतापट्टिका चिज यसरी समाएर त्यो राक्षसले खाने गर्थ्यो। लक्ष्मण तमवाचेदं किं विचारेण राघव आवमेकै तवा व्याघ्रौ छिन्न साध्यं भुजौ ध्रुवम्। देख्नुभयो भगवान रामले अचम्म लाग्यो। आजसम्म त्यस्तो मुख नभएको शिर नभएको त कुनै जनावर कुनै राक्षस पनि देखेका थिएन, अचम्म लाग्यो। आवमेकैक व्याघ्रौ छिन्दाद्यपास्यौ भुजौ ध्रुवम्। अब भगवान राम अब के गर्नु लाग्नुभयो, एक एक भुजा, त्यो भुजा भनेको हातलाई के गर्नुभयो, चाट्ट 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 यो राक्षसको भगवान रामलाई पो समात्नु खोज्यो। राम लक्ष्मण आइराख्नु भएको थियो जङ्गलमा दण्डकारण्य वनमा, यसो गरी हातले ठ्याक्क भगवान राम लक्ष्मणलाई, एउटा हातले लक्ष्मणलाई समात्न खोजेछ, अर्को हातले रामलाई समात्न खोज्यो। भगवान राम लक्ष्मण भएर त्यो हातलाई चुट्ट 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 के गर्नुभयो, काटिदिनु भयो भगवान रामले। तथेति राम खड्गेन भुजं दक्षिणमिच्छनते तथैव लक्ष्मणौ वाम चिच्छेदं भुजमञ्जसा। अब लक्ष्मणजीलाई सबैभन्दा पहिला उसले रामलाई समाएको होइन कि लक्ष्मणजीलाई समाएछ। लक्ष्मणजीले हात काट्नुभयो, छिनाइदिनु भयो। हात समाइदिइसकेपछि अब भगवान रामको पुकारा गर्यो। ततस्मिन् विस्मितो दैत्यं कौ युवं सुरपुङ्गवौ बाहुच्छेदकौ लोके दिवि देवी सुवाकुतः। त कुन चाहिँ राक्षस होस्, त किन यस्तो रूप धारणा गरिस्? भगवान रामले सोध्नुभयो कबन्धलाई। कबन्धलाई सोध्नुभयो, उसले भन्न थाल्यो म त पहिलो जुनीमा हे भगवान राम, म पहिलो जुनीमा गन्धर्व थिएँ। ल हेर्ने के कारणले त भन्दा म पहिलो जुनीमा गन्धर्व थिएँ पूर्वकालमा, आज मेरो भाग्यको उदय भएछ। हे भगवान राम धन्योहं यदि रामस्त्वा आगतोषि तदान्तिकं पुरा गन्धर्व राजोहं रूप यौवनधरकृतः। म पहिलो जन्ममा गन्धर्व थिएँ, गाउँदै गाउँदै हिँड्थेँ, म राम्रो पनि थिएँ। मैले चाहिँ एकपटक अष्टावक्र मुनिलाई खिजाएछु। ल हेर्नु, ल हेर्नु त, शास्त्रमा बताएको छ कि सबैजना सबै राम्रो हुन्छन् भन्ने पनि त छैन। आफै जस्तो राम्रो छट्ट परेको अर्को हुन्छ त। हामी त आफ्नो कर्म अनुसार 84 लाख जुनी भोगेर के के गरियो के के गरिएन ती सबैको सबै मिलाएर यो शरीर बनाएको भगवान्ले। त्यसैले के गरे सन्त उनले यहाँ भन्नुभयो, विचारं लोकमखिलं वरन नारी मनोहर तपसा ब्रह्मणोपलब्ध मवदस्त्वं रघुत्तमः। हे भगवान राम, म पहिलो जुनीमा धेरै राम्रो गन्धर्व थिएँ। राम्रो भएर पनि भगवान्लाई प्राप्त गर्ने हो रहेछ त? होइन नि, हो त?
राम्रोले पनि भगवानलाई प्राप्त गर्न सकेन। यहाँ पहिलो जुनीमा त म त असाध्यै राम्रो, रूप यौवन दर्पित, साह्रै राम्रो गन्धर्व थिएँ। हे भगवान राम, त्यसपछि मैले के गरेँ त भन्दा त्यो जुनीमा अष्टावक्र मुनि दृष्टा कदाचिद हसं पुरा क्रुद्धोषा भवदुष्टोषं राक्षसो भव दुर्मते। मलाई के गर्नु हो त भन्दा उनी अष्टावक्रलाई मैले खिजाएँ, म हाँसेँ, हाँसिसकेपछि अष्टावक्र भनेका आठ ठाउँमा बाँगिएका मुनिले मलाई श्राप गर्नुभयो। ल हेर्नु, यहाँ यो बताएको छ कि अष्टावक्र भनेका आठ ठाउँमा बाँगिएका। त्यसैले रूपको घमण्ड, बलको घमण्ड, पद प्रतिष्ठाको घमण्ड, कुलको घमण्ड इत्यादि सबैलाई तिलाञ्जली नदिकन भगवानको भक्त हुन सकिँदैन। सबै कुराबाट सबै कुरा सकिएर म केवल भगवानको हुँ, भगवान केवल मेरो मात्रै हो, यस्तो भावना नभइकन भगवानको हुन सकिँदैन। मीराले केवल भगवान मात्रै पुकारेर मीरा के प्रभु गिरिधर नागर हरस हरस जैसे गायो पायो जे मैंने राम रतन धन पायो, पायो जे मैंने राम रतन धन पायो। ल हेर्नु त, धन के रहेछ त भन्दा भगवानको नाम मात्रै हो धन, अरू चिज केही पनि होइन, संसारका अरू चिज केही पनि होइन। त्यसैले राम रतन धन पायो, पायो जे मैंने नाम रतन धन पायो। नाम बाहेक अरू के पनि होइन संसारमा। त्यसैले भगवान रामले अवतार लिएर त त्रेतायुगमा सबैलाई तार्नु हो, तर भगवानको रामको नामले अहिले पनि हामी तर्दैछौँ। रामभन्दा रामको नाम बलियो हो, रामभन्दा के हो, रामको नाम चाहिँ बलियो। जसरी त्यो त्रेतायुगमा त्यो ढुङ्गा, त्यो सेतुबन्ध भनेको त्यो रामेश्वर भन्दा पछाडि अलि पर छ्यार समुद्रमा पुल बाँधे कसले? सबै बानरहरूले। त्यति बेला भगवान राम नजिकै हुनुहुन्थ्यो। भगवान राम हुँदा पनि उनीहरूले के गरे? रामको नाम लेखे। प्रत्येक ढुङ्गामा रामको नाम लेखेर त्यहाँ समुद्रमा उनीहरूले फ्याँकेका र त्यो ढुङ्गा चाहिँ डुबेन। राम नाम नलेखा ढुङ्गा डुबेको छ, भगवान रामको नाम लेखा ढुङ्गा चाहिँ डुबेन। त्यसैले राम भन्दा पनि रामको नाम चाहिँ बलियो। जुन अब भगवान राम त त्रेतायुगमा प्रकट हुनुभएको थियो र सबै प्रजासहित भगवान राम धाममा जानुभएको र भगवानको रामको नामले अहिलेसम्म काम गरेको छ। त्यसैले यहाँ भन्नुहुन्छ कसले? गन्धर्व, त्यो कबन्धले भन्दछ, अष्टावक्रमुनि दृष्ट्वा कदाचित् हसं पुरा क्रुद्धोषा भासदृष्टोषं राक्षसो भुव दुर्मते भव दुर्मते। अब तिमी के गर त भन्दा म मेरो रूप देखेर खिजाएका हुनाले, हाँसो उठेको हुनाले अब पृथ्वी तलमा कबन्ध भएर राक्षस भएर रहनु परोस्। अष्टावक्र पुनः प्राह बन्दितु मेतया पर शापशान्तं तमे प्राह तपसा द्योति तत्प्रभ। त्यसपछि फेरि मैले के गरेँ त भन्दा मैले प्रणाम गरेर हे मुनि, म कसरी चाहिँ मुक्त हुन्छु होला त भनेर मैले प्रार्थना गरेँ, भगवानको स्तुति गरेँ अष्टावक्र मुनिको। त्यसपछि अष्टावक्र मुनिले भन्नुभयो, त्रेतायुगे दाशरथिरे भूत्वा नारायण स्वयं आगमिष्यामते बाहु छिद्यते योजना यतौ। कि भगवान त्रेतायुगमा भगवान राम नै स्वयं नारायण नै दाशरथी भनेका दशरथका छोरा राम भएर आउनुहुनेछ। त्यसपछि तिम्रा छिद्यन्ते भनेको तिम्रो सारा पाप नाश हुनेछ, तिम्रा बाहु यी हात पनि लामा लामा हुने भएका हात भगवान रामले के गर्नुहुनेछ? काट्नुहुनेछ, छेदन गर्नुहुनेछ। तेन शापात् विनिर्मुक्तो भविष्यति तथा पुरा अति सप्तो हमत्राक्षं राक्षसी तनुजा तनुमात्मनः। त्यसपछि राक्षस शरीर तिम्रो नाश भएर फेरि पनि तिमी के हुन्छौ? गन्धर्व नै हुनेछौ। त्यसै हुनाले कसैको पनि छालाको मीमांसा गर्नु हुँदैन भनेको छ। छालाको मीमांसा गर्ने त चर्मकारले मात्रै हो। जुत्ता सिलाउने चर्मकार हुन्छ नि, यो छाला कति बलियो, यो छाला कस्तो खालको, यो छाला कस्तो काम लाग्ने हो कि होइन भन्ने कुरो जान्ने त ऊ मात्रै, अरूले जान्दछ त? छालाको त जान्दैन नि त अरूले, त्यही चर्मकारले त्यो जुत्ता बनाउनेले मात्र जान्दछ। छालाको त्यो हेर्ने उही मात्रै हो, उसले मात्रै जान्दछ छालाको विषयमा। त्यसैले अरूले चाहिँ छालाको मीमांसा गर्नु हुँदैन। अष्टावक्र मुनिको श्राप परेर म यस्तो भए। भगवान रामका अगाडि भनेको उसले, त्यो कबन्धले रामका अगाडि एउटा हात त छिनाइसकेको छ लक्ष्मणले, एउटा हात बाँकी थियो। त्यसपछि भगवान रामलाई कबन्धले भन्यो। त्यसपछि कदाजे चिदेवराजस्य तद्राज्यमहं रुषा सोपि वज्रेण मां राम शिरोदेश भ्यताडयते। हे राम, एकपटक मेरो यो लामो हात देखेर देवराज इन्द्रले पनि असाध्यै रिसाएर के गरे त भन्दा मेरो शिर पहिला शिर थियो, त्यो शिरलाई देवराज इन्द्रले वज्रद्वारा मेरो शिर छेदन गरिदिए। तदा शिरो गत कुक्षी पादौ च रघुनन्दन ब्रह्मदत्त पराण मृत्युरे राभुन्मे वज्रताडनाथे। वज्रद्वारा इन्द्रले मेरो शिर छेदन गरिदिए। त्यसपछि मैले खाने कताबाट त भनेर त्यसपछि इन्द्रलाई सोधे। इन्द्रले भने अब तिम्रो चाहिँ पेटमा चाहिँ मुख हुनेछ, तिमीले पेटबाट नै खान, त्यहाँ आँखा पनि त्यहीँ हुन्छ, मुख पनि त्यहीँनिर हुन्छ, त्यहीँ तिमीले पेटबाटै खान सक्नेछौ भनेर इन्द्रले वरदान दिए। मुखाभावे कथम चिदे चिवेदम चित्याभारमधि मनाधिपम उचु सर्वे दयाविष्ट मालोक्यास्य विवर्जितम। त्यसपछि।